आदरणीय दर्शकवृन्द, सधैँ आज पनि म Mohan Adhikari talk show with MP लिएर आइसकेको छु र आज विशेष गरी तपाईँहरूको बिचमा अहिले चर्किरहेको यो पुष्पा अधिकारी जो उहाँको होमको बारेमा र उहाँले गरेका विभिन्न कार्यहरूको बारेमा जुन अहिले सामाजिक सञ्जालमा चर्किरहेको छ र यही विषयमा मैले मेरो व्यक्तिगत धारणा तपाईँहरूको बिचमा लिएर आएको छु। तपाईँहरूले यो प्रोग्रामलाई, यो भिडियोलाई तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। आदरणीय दर्शकवृन्द, यो विषयमा मेरो व्यक्तिगत धारणा के छ भने धेरै व्यक्तिहरूले बुझ्नु भएको छैन होला यहाँ के भइरहेको छ, त्यो बिचमा के भयो, त्यो होममा के भयो, तपाईँहरू अन्यलमा हुनुहुन्छ होला सायद। अहिले बुझ्दै जाँदाखेरि वास्तविक कुरा चाहिँ जुन बच्चा चाहिँ त्यो कार्टुनमा भेटिएको थियो र त्यो पुष्पा अधिकारीले त्यो बच्चालाई भेटाउनु भएको थियो, त्यो एउटा नाटकीय शैली भनेर पत्ता लागेको छ। र त्यहाँ चाहिँ बच्चाको आमा अनि पुष्पा अधिकारी जो अर्फनेज होम चलाएर बस्नुभएको थियो, उहाँहरू दुवैले मिलेर त्यो चाहिँ सुरुमा त्यो कार्य गरेको थाहा पाइन्छ। र त्यही क्रममा चाहिँ पुष्पा अधिकारीले जुन कानुनी रूपमा चाहिँ त्यो बालकलाई चाहिँ पुलिसलाई भनेर अनि अफिसियल तरिकाले कानुनी रूपमा चाहिँ पुलिसलाई ल्याएर त्यो देखाएर चाहिँ घर लानुपर्नेमा, तर त्यहाँ के भएको छ भन्दाखेरि मिडियाकर्मी बोलाएर चाहिँ उहाँले आफ्नो अर्फनेजमा त्यो बच्चालाई चाहिँ लानुभएको छ। तर वास्तविक कुरा चाहिँ के रहेछ भन्दाखेरि बच्चाको आमा र जुन पुष्पा अधिकारी हुनुहुन्छ उहाँहरू चाहिँ प्लानिङमा त्यसरी कार्य गर्नुभएको रहेछ। त्यहाँभित्र धेरै कुराहरू छन्। त्यो बच्चाको मम्मी चाहिँ विदेशमा भएको कुरा अनि त्यो बच्चा चाहिँ एकदम आर्थिक अवस्था पनि गाह्रो भएको कारणले गर्दाखेरि त्यो हालसम्म आउनु परेको भन्ने कुरा अहिले पुष्पा अधिकारीले बताइराख्नु भएको छ। तर यो कुरालाई हेर्ने हो भने सुरुमा एउटा गल्ती भएको छ कि जुन बच्चा भेटिसकेपछि चाहिँ पुलिसलाई ल्याएर कानुनी रूपमा चाहिँ त्यो बच्चा कसको के हो, कसरी भेटिएको भन्ने रिपोर्टको आधारमा चाहिँ त्यो बच्चालाई अर्फनेज होममा लगिनुको सट्टा विभिन्न मिडियाहरूको माध्यमबाट लगिएको कारणले चाहिँ यो समस्या बन्दै आइरहेको छ। र यो विषय कसरी खुल्यो भन्दाखेरि यो अलिकति लङ समय जाँदै गर्दाखेरि चाहिँ पुलिसले पनि, नेपाल पुलिसले पनि यसलाई ध्यान आकर्षण गरेर यो बच्चा कसरी चाहिँ त्यसरी कार्टुनमा भेटियो, जुन एकदम राम्रो लुगाकोसँग राम्रो व्यवस्थित तरिकाले कार्टुनमा कसरी भेटियो भनेर एउटा शङ्काको घेरा लागेको कारणले गर्दाखेरि नेपाल पुलिसले पनि अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ किन नेपाल पुलिसलाई चाहिँ कानुनी रूपमा नभनेर मिडियाको थ्रुबाट चाहिँ त्यो बच्चालाई लगियो भन्ने एउटा आशंका उत्पन्न भएको देखिन्छ। र नेपाल पुलिसले जब त्यो अनुसन्धान गर्न थालेको छ, अनुसन्धानको क्रममा चाहिँ बिस्तारै बिस्तारै बुझ्दै जाँदाखेरि चाहिँ जुन पुष्पा अधिकारी चिल्ड्रेन होम चलाउनुहुन्छ उहाँ त्यस ठाउँको सञ्चालक र जुन बच्चाको आमा दुईजना मिलेर चाहिँ यो कार्य गरेको रहेछ। यसै क्रममा अहिले ठुलो विवादको रूपमा आएको छ र मलाई लाग्छ यो विषयमा अरू धेरै मिडियाकर्मीहरू पनि मिसिनु भएको छ। यसमा अहिले तत्काललाई हेर्ने हो भने अहिले मिडियाकर्मीहरू पनि धेरै मिसिँदै यसमा समस्यामा परेको पनि देखिन्छ र धेरै व्यक्तिहरूले चाहिँ मिडियाको थ्रुबाट गएको कारणले सहयोग गरेका छन् त्यो बच्चालाई, जुन बच्चा चाहिँ कार्टुनमा भेटिएको थियो त्यो बच्चालाई र त्यो पुष्पा अधिकारीको जुन चिल्ड्रेन होमलाई चाहिँ धेरै लाखौँ रुपियाँ चाहिँ सहयोग आएको देखिन्छ। त्यही क्रममा धेरै व्यक्तिहरूले आर्थिक सहयोग गरेका छन् र अन्तिममा अहिले मुसिन आइपुग्नु भएको एकजना भाग्य न्यौपाने हुनुहुन्छ अनि शिशिर भण्डारी पनि त्यहाँ अहिले मुसिनु भएको छ। यसमा चाहिँ मिडियाकर्मीहरूले चाहिँ सहयोग त्यो समयमा गरेको र अहिले त्यो सहयोग फिर्ता गरेको हामीले बुझ्न पाउँछौँ। किनभने त्यो वास्तविक रियालिटी घटना नभएको कारणले गर्दाखेरि जुन एउटा नाटकीय शैलीमा चाहिँ बच्चालाई चाहिँ चिल्ड्रेन होममा लगेको कारणले गर्दाखेरि ती सहयोगका हातहरू पनि छुटेका छन् र त्यो पैसाहरू पनि फिर्ता गरिएको छ। र अहिले हामीले सामाजिक सञ्जालमा हेर्ने हो भने धेरै व्यक्तिहरू चाहिँ पक्ष विपक्षमा छन्, होइन? कोही पुष्पा अधिकारीको पक्षमा बोलिराख्नु भएको छ, कोही मिडिया कर्मीहरूको पक्षमा। तर वास्तविक कुरा मेरो विचारमा कस्तो लाग्छ भने यहाँनिर गल्ती झनै झनै बराबरको रूपमा देखिन्छ। किनभने त्यो बच्चा भेट्दा, जुन बच्चा चाहिँ कार्टुनमा भेटियो, त्यो बच्चा भेट्दाखेरि नेपाल पुलिसलाई खबर गर्नु पर्थ्यो, त्यो गरिएको छैन। त्यो एउटा गलत कुरा छ। चाहे जोसुकै होस्, चाहे मिडियाकर्मी होस्, चाहे जस्तोसुकै व्यक्ति भए तापनि त्यो भेटिएको बालकको रिपोर्ट चाहिन्थ्यो। कहाँ भेटियो, कसरी भेटियो, कस्तो अवस्थामा भेटियो, त्यो जानकारी छैन र सिधै मिडियाको थ्रुबाट, सिधै कार्टुनकै भेटिएकै ठाउँबाट चाहिँ क्यामेरा लगेर त्यहीँबाट रिपोर्ट बनाउँदै बनाउँदै गरेको कारणले गर्दाखेरि अहिले मिडियाकर्मीहरू जो सहयोग गर्ने व्यक्तिहरू पनि त्यसमा फन्दामा पर्नुभएको छ। र वास्तविक रूपमा हेर्ने हो भने त्यो गलत त छ नै, त्यो कानुनी रूपमा पनि गलत हो। र यो अहिलेको समयमा जो जो यो मिडियाकर्मीहरू त्यसमा मुसिनु भएको छ, मलाई लाग्छ मुसिनुको कारण एउटा मात्र छ, जुन अहिलेको कोरोना सङ्क्रमणको समयमा अहिले सामाजिक दूरीको कारणहरू पनि छ। यो सामाजिक दूरीलाई चाहिँ नियम उल्लङ्घन गरेर मिडियाकर्मीहरू त्यस ठाउँमा जानुभएको कुराहरू पनि अहिले आइरहेको छ। जुन ठाउँमा चाहिँ सामाजिक दूरी हुनुपर्ने ठाउँमा 15-20 जना पत्रकारहरू, युट्युबरहरू चाहिँ त्यस ठाउँमा गएर भिडभाड गरेर एकदमै जबरजस्ती तरिकाले त्यस ठाउँमा गएको कुराहरूले अहिले समस्या आएको देखिन्छ। र मेरो विचारमा पनि अहिलेको समयमा जो पत्रकार, मिडियाकर्मी, सञ्चारकर्मी भनेको देशको एकदमै अमूल्य अङ्गहरू हुन्, उनीहरूले चाहिँ सबै जनताहरूलाई चाहिँ एउटा सन्देश बाँड्न सक्छन्, देखाउन सक्छन्, सन्देश एउटा राम्रो बाटो पुर्याउन सक्छन् भन्ने मलाई लाग्छ। तर यहाँ के भएको छ भन्दाखेरि जो व्यक्तिहरूले चाहिँ सामाजिक दूरी गर्नुपर्छ, सामाजिक दूरीमा बस्नुपर्छ, यो रोगको नियन्त्रण तब मात्र हुन्छ भन्ने ठाउँमा आफू नै त्यसरी त्यस ठाउँमा प्रस्तुत हुनु चाहिँ अलिकति गलत लाग्छ मेरो विचारमा। किनभने त्यो गलतै हो। किनभने एकजना महिला जो पुष्पा अधिकारी हुनुहुन्छ, उहाँको हामीले युट्युबमा देखिसकेका छौँ कसरी प्रस्तुत भएका छन् मिडियाकर्मीहरू भन्ने विषयमा। र अहिले 1 मिटरको दूरी, 1 फिटको दूरी जति पनि सरकारले तोकेको छ त्यो दूरीलाई चाहिँ पार गरेर हैन, जुन शरीरै टच हुने तरिकाले चाहिँ त्यस ठाउँमा रिपोर्ट लिनु, अन्तर्वार्ता लिनु मेरो विचारमा गलत हो। र यो गलत हामीले देख्छौँ, यो सामान्य पनि भन्छन् कतिले, तर अहिलेको समयमा चाहिँ यो सामान्य होइन। र एउटा पत्रकारिताको नियम अन्तर्गत पनि मानिसमा टच गरेरै अन्तर्वार्ता लिनुपर्छ भन्ने जस्तो चाहिँ मेरो विचारमा लाग्दैन र मिल्दैन पनि। र अर्को कुरा छ, अहिले पत्रकार र युट्युबर दुईटा फरक कुराहरू पनि छन्। अहिले पत्रकारहरू कसरी त्यस ठाउँमा जाने र युट्युबरहरू कसरी जाने, यहाँ चाहिँ अहिले कस्तो देखिन्छ भने युट्युबरहरू नै जो युट्युब चलाउनुहुन्छ, कोही व्यक्तिलाई सहयोग गर्नुहुन्छ, उहाँहरूले नै सबै कुराहरू उहाँहरूबाटै भइरहेको छ होइन। न्याय दिने कुरा पनि, लिने कुरा पनि, सबै कुराहरू कानुनलाई चाहिँ पछाडि राखेर आफू प्रस्तुत भएको देखिन्छ। तर यो कुरा चाहिँ हामी अरू युट्युबरहरू जो युट्युब चलाउनुहुन्छ, जो पत्रकार हुनुहुन्छ, एउटा कानुनभित्र, एउटा लभित्र रहेर चाहिँ यसलाई गर्नुपर्छ, तब मात्र यो कुराबाट चाहिँ हामी कोही पनि मुसिनु पर्दैन। र अहिले सोच्दै जाँदाखेरि र अहिले सञ्जालमा देखिरहेको कुरा, जुन 15 जना व्यक्तिहरूलाई चाहिँ पुष्पा अधिकारीले उहाँले चाहिँ राख्नुभएको थियो र अहिले मैले देख्दै थिएँ ती बच्चाहरू चाहिँ उहाँसँगै बस्नलाई, उहाँसँगै रहनलाई एकदमै रोइकराई गरिरहेका छन्। र मेरो व्यक्तिगत धारणा यही हो कि अब ती बच्चाहरूले चाहिँ दुःख पाउनु हुँदैन। जुन शिक्षा पाइरहेका थिए त्यो शिक्षा कन्टिन्यू उनीहरूमाथि हुनुपर्छ र भविष्यमा उनीहरूको अन्धकार हुनु हुँदैन। चाहे जतासुकै ती बच्चाहरूलाई लगियोस्, उनीहरू एकदमै उनीहरूको अधिकारसँग, बाल अधिकारसँग चाहिँ उनीहरू बस्न पाउनुपर्छ। उनीहरूको अधिकार हनन हुनु हुँदैन, उनीहरूलाई चाहिँ कुनै पनि दोमन हुनु हुँदैन, उनीहरूलाई सतावट हुनु हुँदैन। उनीहरूलाई चाहिँ उनीहरूको अधिकार अनुसार चाहिँ जुन ठाउँमा अहिले राखिएको छ त्यहाँबाट चाहिँ उनीहरूको शिक्षालाई, उनीहरूको जीवनलाई चाहिँ एकदमै एउटा महत्त्वपूर्ण कुराको रूपमा लिएर उनीहरूको भविष्य बनाउनुपर्छ मेरो विचारमा। किनभने उहाँ जुन पुष्पा अधिकारीले गलत गर्नुभएको छ त्यो गलत काम हो।
र त्यो गलत कामको कारणले गर्दाखेरि सायद त्यो चिल्ड्रेन होम क्लोज भइसकेको छ। तर ती बच्चाहरू जुन जुन ठाउँमा छन्, जुन ठाउँमा लगिएको छ, तिनीहरूको भविष्य चाहिँ अन्धकार हुनु हुँदैन, किनभने त्यस ठाउँमा पहिले त तिनीहरू राम्ररी नै बसिरहेका थिए। र अहिले हामीले देख्न सक्छौँ गल्ती सानो ठुलो भन्ने कुराहरू आइरहेको छ। गल्ती मानिसबाट हुन्छ र यो अहिले पनि भएको छ, तर कस्तो गल्ती कत्रो हो भन्ने कुराहरू पनि हामीले बुझ्न आवश्यक छ। र गल्ती दुवै पक्षबाट भएको छ। सामान्य गल्ती एउटा त ठुलो अपराधकै रूपमा लिन सकिन्छ, त्यो बच्चा चाहिँ कार्टुनभित्र लगेर एउटा नाटकीय शैलीमा चाहिँ पैसा उठाउने कार्यहरू। तर जुन भाग्य न्यौपानेको कुरालाई देख्न सक्छौँ त्यो अलिकति गलत हो। हुन चाहिँ त्यसरी क्लोज हुनु हुन्थेन, तर त्यो समय परिस्थितिले गर्दाखेरि त्यो परिस्थितिसम्म पुगेको कारणले गर्दाखेरि त्यो पनि एउटा सानो गल्तीकै रूपमा लिन सकिन्छ। र अब को समयमा कुनै दिन यसको सायद कानुनी कारबाही हुन्छ होला, हुनु पनि पर्छ, किनभने एक पक्ष मात्रै कारबाही हुनुपर्छ भन्ने होइन, दुई पक्षलाई नै कि नेपालको कानुनअनुसार उनीहरूमाथि कारबाही हुनुपर्छ भन्ने मेरो धारणा हो। र यो विषयमा अब हामीले हेर्दै जाने भने अब पछि कसरी यसको निर्णय हुन्छ भन्ने कुरा चाहिँ अब कानुनको हातमा छ। र आजको मेरो मुख्य सन्देश यही हो कि आजको मैले मेरो धारणा यही राख्न खोजेको हो कि यो कुरामा अहिले जुन पुष्पा अधिकारीले चाहिँ एउटा अपहरण शैलीमा चाहिँ बच्चालाई चिल्ड्रेन होममा लगेर पैसा कमाउने नियत राख्नुभएको थियो, त्यो गलत छ। र जुन भाग्य न्यौपाने जसरी क्लोज भएर त्यो पुष्पा अधिकारीको छेउमा गएर इन्टरभ्यू लिनुभयो, आक्रोशित हुनुभयो, रिसाउनु भएको थियो, त्यो पनि एउटा गलत छ। र यो कुराको निर्णय, यो कुराको अन्तिम निष्कर्ष भनेको अब कानुनले गर्छ। यस कारणले गर्दाखेरि अर्को कुरा भनेको ती बच्चाहरूको भविष्य चाहिँ अन्धकार हुनु हुँदैन, किनभने अब जनताहरूले पनि देख्छन् ती बच्चाहरू कहाँ छन्, कसरी बसिरहेका छन्, उनीहरूको भविष्य कसरी चलिरहेको छ, अबको समयमा पनि देख्छन् र अहिले पनि देख्छन्। यस कारणले गर्दाखेरि ती बच्चाहरूको भविष्य चाहिँ अन्धकार हुनुहुँदैन, चाहे जता रहे तापनि उनीहरूको अधिकार उनीहरूले प्राप्त गर्नुपर्छ, उनीहरूले दुःख पाउनु हुँदैन, उनीहरूले राम्रो शिक्षा पाउनुपर्छ, उनीहरूको मनमा चाहिँ अब तनाव उत्पन्न गराउनु हुँदैन। यी कुराहरू सबै बिर्सेर ती बच्चाहरूलाई चाहिँ राम्रो भविष्य, उज्जवल उनीहरूको भविष्य चाहिँ बनाउनु पर्ने नेपाल सरकारको कर्तव्य हो र अरू व्यक्तिहरूको पनि हो। यस कारणले गर्दा यो विषयलाई अबको निष्कर्ष भनेको अब कानुनको हातमा छ। यस कारणले गर्दा हामी पक्ष विपक्ष लिएर बोल्नुभन्दा पनि अब कसरी यसलाई चाहिँ फाइनल निर्णय कसरी गर्ने, यसको अन्तिम निचोड चाहिँ के हो भन्ने कुराहरूमा चाहिँ हामीले फोकस गर्नुपर्छ। आदरणीय दर्शकवृन्द, यतिन्जेल टक सो विथ एमपीलाई हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई टक सो विथ एमपीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै यस्तै सन्देशमूलक भिडियो र तपाईँहरूले नसुनेका कुराहरू जुन तपाईँहरूले सुन्न चाहनुहुन्छ त्यस्ता कुराहरू तपाईँहरूको बिचमा अरू अरू भिडियोहरूमा, अरू अरू प्रोग्राममा लिएर आउने नै छौँ। र आजको समय चाहिँ सकिसकेको छ। जानुभन्दा अगाडि तपाईँहरूले यो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हुन्छ, नमस्कार।